बोला जस्तो न।
के हो यो? के पनि भयो त्यो? यहाँ नबनाऊ। के भयो त्यो? ठुलो छ त।
So guys, welcome back to my new vlog guys. आज धेरै दिनपछि म फेरि हजुरको सामु उपस्थित भइसकेको छु गाइज। गाइज सधैँ चाहिँ म हैन काममा चाहिँ गइरहेको भिडियो बनाइरहेको हुन्थेँ भने आज चाहिँ म काममा जानेवाला छैन गाइज। र म आज अन्त कतै जाँदैछु। म चाहिँ खास गरी नेपालगञ्ज जाँदैछु गाइज। आज के कसरी हुन्छ गाइज म हजुरहरूलाई देखाउनेछु र किन त्यो हजुरहरूलाई म पछि भन्नेछु। भिडियोलाई हेर्दै राख्नु होला। म चाहिँ उठेर बिहानको 5 बजेको छ, उठेर म चाहिँ रेडी भइसकेको छु। रेडी भन्दा पनि म उठिसकेको छु र अब म चाहिँ रेडी हुनेछु। र यहाँ चाहिँ अब होइन गाडी कति बेला पाइन्छ तलतिर जानको लागि त्यो चाहिँ खास मलाई थाहा छैन। र गाइज हेरौँ कति बेला पाइन्छ। र गाइज भिडियो अन्तिमसम्म हेर्दै राख्नु होला। अब चाहिँ म सामानहरू, म चाहिँ आफ्नो कपडाहरू रेडी बनाउँछु। ओके गाइज, सामानहरू चाहिँ मैले यहाँ प्याक गरिसकेको छु। मेरो सामानहरू मैले चाहिँ यो कपडाहरू सब होइन यसमा प्याक गरेर यहाँ राख्नेछु यहाँको सामानहरू। अनि त्यस पछाडि ब्याग मात्रै म लगेर जाने हो। र गाइज मैले चाहिँ यो सामान सबै प्याक किन गरेको भन्दाखेरि अब काम अन्तिम अन्तिम भइसकेको छ। फेरि काम अब म आउने बेलासम्म काम बन्द भइसक्न पनि सक्छ, त्यही भएर नआउने हुन पनि सक्छ। उताबाट चाहिँ के कस्तो हुन्छ गाइज होइन, नेपालगञ्ज गएर म चाहिँ खास किन जाँदैछु भन्दाखेरि बुढी बिरामी छ होइन, बुढीको लागि उपचारको लागि म जाँदैछु। बुढी अनि बाबु, मेरो छोरा र बुढी चाहिँ उता घरबाट नेपालगञ्ज जाँदैछ र म यहाँबाट जान्छु। म चाहिँ अहिले रोल्पामा छु गाइज होइन, हजुरहरूलाई थाहा छँदैछ। अब चाहिँ जान्छु गाइज बाहिर, मुखसुख धोएर फेरि हुन्छु। ल हाम्रो साथीहरू कोही उठ्या छ, कोही चाहिँ उठिरहेको छैन। ल जानु त काममा है सबैजना। अब फेरि म आउन पनि सक्छु नआउन पनि सक्छु, अब ग्यारेन्टी छैन काम अब, किनभने बन्द हुनसक्छ। आयो भने म आइहालेँ, समयसँग काम भयो भने।
ल ल, राम्रोसँग जानु होइन, राम्रो यात्रा होस् यार है, शुभ यात्रा।
ल ल राम्रोसँग कामकाज गर्नु होइन।
जिन्दगी यस्तै हो के अरे, कहिले कता कहिले कता होइन, हरेक दौरानको मोडमा हिँड्नुपर्छ, यस्तै हो साथीहरू।
जिन्दगीको बैठमा
यो सिजनको हाम्रो टिमसँग सायद मेरो भेट लास्ट हुन पनि सक्छ होइन, त्यो भएर चाहिँ सबैजनालाई ल बाई बाई, ल जानु है, राम्रोसँग काम गर्नु। म चाहिँ अब जान्छु। अब साथीहरू हाम्रो चाहिँ गाइस सबैजना कामतिर लागिसक्यो। म पनि अब मैले जुराब किनेर आएको छु, अब रेडी भएर म पनि लाग्नुपर्छ। गाडी कति बेला आउँछ होला?
नेपाल जाने 10 बजे आउला, 10-11 बजे आउला।
त्योभन्दा पहिला आउँदैन? गाह्रो भयो त्यसो भए त।
त्योभन्दा पहिला सोध्नुपर्छ।
सोधौँ ल। गाइज म चाहिँ रेडी भएर बस्छु, हेरौँ अब गाडी कति बेला आउँछ। आयो भने चाहिँ झ्याप्पै गइहाल्नुपर्छ।
नेपाल काठमाडौँ जाने गाडी त 10 बजे आउँछ, नेपाल जाने गाडी आइजान्छ होला छिटै।
अनि घोराइतिर जानु त गइरहेको थियो त?
गइरहेको छु नि, त्यो त भने होला, अहिले आयो, अहिले आयो।
घोराइसम्म। म चाहिँ फाइनली रेडी भइसकेको छु सबै होइन। अब चाहिँ म गाडीको पर्खाइमा जान्छु, गाडी कति बेला आउँछन्। र यहाँ भाइ छ होइन, अब चाहिँ ऊ चाहिँ काममा जाँदैछ। काम गर्नु राम्रोसँग होइन।
ल जानु राम्रोसँग।
यो चाहिँ के लिए
अन्डा खानु पऱ्यो क्या।
यो पकाउनु पठाउने? ल गाइज मेरो यो सामान चाहिँ पछि म आउन पाइनँ भने यो भाइले चाहिँ होइन यो सामानहरू लैदिनेछ। त्यही गर्नु, सामानहरू सबै ल्याउनु, म आउने भएन भने। र यदि काम अलि पछिसम्म हुने भयो भने म आइहाल्छु, त्यसरी गरौँला। ल मेरो झोला यहाँ रेडी छ, उता सामान राखिदिइसकेको छु। अब चाहिँ म चाहिँ हिँड्ने मात्रै बाँकी छ गाइज। हाम्रो साथीभाइहरू सबैजना हिँडिसक्यो कामतिर, कोही कोही यतैतिर छ। हुन्छ त मामा, राम्रोसँग काम गर्नु होला।
राम्ररी जानु।
हुन्छ,
आज
हजुर हजुर, हुन्छ हुन्छ, ओके ओके।
कौन जा रहा है, कौन जा रहा है घर, कौन जा रहा है?
म जाँदैछु
यार त्यस्तो नगर्ने यार, लास्टमा जाउँला भने सबै
होइन, कामले जाँदैछु घर।
काम हो। ल हुन्छ, राम्ररी जानु होला।
ल ल घर होइन, म खासै नेपालगञ्ज जाँदैछु, नेपालगञ्जमा काम छ त्यही भएर।
यसो
आइडी के हो हजुरको?
आइडी प्रेम दाईबाट लिनु नि।
ल।
म चाहिँ ब्याग उठाउँछु, अब चाहिँ हिँड्छु। गाइज म चाहिँ निस्किएँ अब। हाम्रो साथीहरू सबैजना कामतिर गइसक्यो। के गर्नुहोस् तपाईँ? निस्किनु पऱ्यो गाडी खाडी हेरेर। ल दाजु फेरि होइन म जान लागेको। घर नै म नेपालगञ्ज जाँदैछु। नेपालगञ्ज उनीहरूलाई उताबाट जाऊ भनेको छु। त्यहाँबाट त उता काम गरेर त्यहीँ जानु पर्ला। जानु फेरि राम्रोसँग कामकाज गर्नु।
ल ल, ठिक छ।
अब अन्तिम अन्तिम पनि भइसकेको छ।
त्यो अन्तिम भइसक्यो के अरे, त्यो काम गरिकन अन्त
अन्त अरू काम चाहिँ हुँदैन होला।
त्यो कुनै हिसाबले त्यो
अब त बर्खा पनि लागिसकेको छ।
लाग्छ।
गाइस फाइनली म चाहिँ सडकसम्म आइसकेको छु। हाम्रो बस्ने ठाउँ यहाँनिर होइन, यहीँ सडक छ र गाडीको पर्खाइमा म बसिरहेको छु। हेरौँ गाडी कति बेला आउँछन्। लगभग 6:30सम्म हाम्रो भइसकेको छ समय। अब आउँछ होला 7-8 बजी चाहिँ आउँछ भन्ने सुनेको छु मैले। गाइस मैले चाहिँ होइन भर्खरै फोनमा बुढीसँग कुरा गरेँ। बुढी पनि गाडीमा बसिसकेको रहेछ खलङ्गाबाट, जाजरकोट खलङ्गाबाट। र खास बिरामी के हो त भन्दाखेरि गाइस होइन, त्यति ठुलो अब बिरामी नै त होइन, बुढी चाहिँ होइन अब प्रेग्नेन्ट छ, त्यो भएर उसको चेकअपको लागि हो खासमा म चाहिँ नेपालगञ्ज जान लागेको। त्यति नै हो गाइस, धेरै ठुलो त्यस्तो चाहिँ अब रोग जस्तो खालको बिरामी चाहिँ होइन, त्यही भएर हो। ल गाइस अब चाहिँ होइन गाडीहरू उता चाहिँ होइन पर हाइस आइरहेको छ, लिन्छ कि लिँदैन है, म उतै जानुपर्छ कि क्या हो। गाइस हाइस चाहिँ आएको छ होइन, हेरौँ लिन्छ कि नै। घोराइ घोराइ जान्छ घोराइ।
हजुर हजुर, घर जान्छ मजाले, आउनु आउनु, यता यहीँबाट
ए कताबाट हो त पस्ने? हजुर एक्लै।
जानु खान मजाले जान्छ।
ल ल ल ल गाइस म चाहिँ बसिसकेँ जस घोराइ जाने हाइसमा।
त्यो माथिको लसुन झार्नुभयो कि नै? माथिमा लसुन झार्नु भन्नु त झार्नुभयो कि नै?
गाइज हामी चाहिँ भवनमा चाहिँ पुगिसकेको छु गाइज। म चाहिँ अब खाना खानालाई टोकन लगिसकेको छु। यो चाहिँ कहाँ दिने हो अब?
हजुर उता जाने, सिधै भित्र जाने, बुझाउने।
भित्र बस्ने के के आउँछ त खानामा?
पर्दैन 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 पर्दैन। बरु मलाई सम्झिएर म हित कुमारीको अङ्कल हो क्या है। पर्दैन पर्दैन।
प्रदेश संसद।
संसद जस्तो बेला मान्छेले भाडा दिने कुरा भएन।
ल हुन्छ दाजु है, एकजना मात्रै हो। गाइस फाइनली म चाहिँ घर आइपुगिसकेँ र यहाँबाट चाहिँ म जाँदैछु नेपालगञ्जको लागि उहाँ दाईको गाडीमा। गाइस बिहान होइन म चाहिँ 7 बजे हिँडेको वहाँबाट यहाँ चाहिँ 1:15 बजिसक्यो, यति समय लगायो। गर्मी एकदम धेरै रहेछ गाइस यहाँ चाहिँ, यसमै हो। ल म चाहिँ अब
घुमे पनि घुम्ने पनि पैदल घुमेँ।
यतै बस्छु।
त्यसपछि त्यो पैसा कति हुन्छ, पैसा खर्च गरेँ।
अरे गर्मी कति धेरै हो गर्मी।
अब बच्चा पैसा घर लगे। अब त्यहाँ अस्पतालमा कति लाग्छ त्यो पनि हिसाब गरेँ।
ल गाडीमा त म बसिसकेँ, खुल्छ कि नै यो?
त्यो खोइ अस्पतालमा कति लाग्छ त्यो पनि पैसा चाहिन्छ होला। त्यो अटोमा नभए हिँड्नेले अहिले उ गर्दै त्यो हरेपछि पाइदल हिँड्ने, नभए नहारे उसको नत्र दाइ पठाउँछौ ती बस्छ न
सिसार नखुल्दो रहेछ त यो, एकदम गाह्रो भइसक्यो गाइस यार गर्मीमा यार, बमेटा होला जस्तो हुन्छ।
टाइम पास हुन घुम्ने कुरा हुने, पाएपछि बस्ने हो।
सो गाइज यो चाहिँ लमै रहेछ, लमै, दाङको लमै।
लिनेलाई आइजान्छ कता कताबाट 35मा भाग्ने होइन र।
जाने कहाँसम्म जाने हो हजुर?
यहीँसम्म। हो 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 गाइस कति धेरै घाम छ यार। पुष्पलाल चोक फाइनली पुग्यो गाइस। अब चाहिँ यहीँ थोरै अगाडि जाने हो म चाहिँ। मेरो बाबु र बुढी चाहिँ कता छ त? City guest house. साउजी नमस्कार। गाइज म चाहिँ जाँदैछु माथि रुमतिर होइन, कता बसेका छन् माथि 8 नम्बरमा भनेर सुनेको छु मैले। 8 नम्बर चाहिँ कता पो होला त? 104 तिनजना माथि होला सायद। ओहो गाइज एकदम घाम, कति धेरै घाम छ, कति गरिरहेको गर्मी। कहाँ कर्दो गरिरह, यतै होला नि सायद। हेलो, ओहो हो हो छोरो, के छ त, के छ? आराम छ?
कहिले आइथ्यौ? कहिले आइथ्यौ? कहिले बेली? के गर्छ त मम्मी? ल बसौँ है, यो उठाउ पानी। चप्पल जुत्ता बाहिर राख्ने अरे।
नदेखाउने त,
के छ त अरू हालखबर?
नदेखाउने भूत जस्तो भयो नि त।
अरू के छ त हालखबर? कहिले पुग्थ्यौ? उह, केही हुन्न त, हेलो है। हेलो गाइज गरिदेऊ त। Hello guys, hello guys. चप्पल किन उल्टो लाएको त? कसलाई दियो?
नदेखाउने यार, भूत जस्तो मुख लागि बसिरहेको
देऊ देऊ, पप्पुलाई पनि देऊ त। चिसो देऊ चिसो। अरे घामले मरिन्छ होला यार यहाँ त। फाइनली गाइज म चाहिँ पुगिसकेँ नेपालगञ्ज पुष्पलाल चोकनेर। यो चाहिँ होइन सेती गेस्ट हाउसमा म बसिरहेको छु गाइज। हाम्रो होइन बच्चाहरू बुढीहरू बसिरहेको छ। यो चाहिँ गाउँ हाम्रै गाउँकै चिनेकै मान्छेको होटल हो। त्यो भएर चाहिँ हामी पहिला पनि यहाँ बस्ने गर्थ्यौँ, त्यही भएर यहीँ बसिरहेको छौँ गाइज। आज चाहिँ अब एकदमै कति ढिलो हुँदो रहेछ क्या गाइज, जाजरकोटबाट यहाँ नेपालगञ्ज आउनुभन्दा पनि यता रोल्पाबाट चाहिँ एकदम धेरै ढिलो हुँदो रहेछ यार। बिहान 6 बजे म वहाँबाट हिँडेको होइन, अहिले चाहिँ लगभग 5:30 हुन लागिसक्यो, अहिले पुर्यायो। एकदमै गाह्रो छ यता, झन् अझ विकट रहेछ क्या उताभन्दा पनि। हाम्रो त वहाँ अब घरसम्मै पिच छ भने यहाँ चाहिँ अब कोही पिच कोही होइन कच्चा बाटो त्यस्तो खालको रहेछ, एकदमै गाह्रो रहेछ। जस पुग्यो गाइज, अब चाहिँ हाम्रो काम भोलि हुन्छ र के कस्तो हुन्छ गाइज म हजुरहरूलाई देखाउने छु। अहिले हामी आराम गर्न लाग्छौँ।
नदेखाउने यार,
अहिले चाहिँ म चाहिँ गाइज अब आराम गर्छु यार, नुहाउने धुवाउने गर्छु र फ्रेस हुन्छु। कस्तै अचम्म भइसकेको छ, कपडाहरू पनि अलि अरू खालका गर्मीमा लगाउने खालको कपडा किनेर लगाउनु पर्ला। छोरो खाऊ खाऊ खाऊ, अरू ठिक छ?
क्या बौला जस्तो न
के हो यो? के पनि भयो त्यो?
नखानु न
हेर्नु नबनाऊ, के भयो त्यो? ठुलो छ त।
नहोला क्या बौला जस्तो।
अरे यार गाइज के भयो यार?
त्यही देखाउँछ तिमी जे पायो त्यही हाल्छौ म।
गाइज फाइनली म चाहिँ नुहाएर पनि होइन कपडाहरू चेन्ज गरेर फ्रेस भइसकेँ। यहाँ मेरो छोरो पनि भइसक्यो फ्रेस। छोरो नुहाल्यौ? कपाल काट्न गएको थिएँ होइन, कपाल सपाल पनि काटिसकेँ र मेरो छोराले पनि काटिसकेँ। हामीले चाहिँ कपाल सपाल काटेर होइन खाना साना पनि खाइसक्यौँ गाइज। र आएर मैले कपाल काटेर भएर फेरि नुहाएको छु होइन। अब चाहिँ गाइज आजको दिन हाम्रो सकियो गाइज होइन। अब फेरि भोलिका दिनहरू हेर्दै राखौँला के कस्तो हुन्छ। र गाइज भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। फेरि भेटौँला भोलिको भ्लगमा। अहिले छुट्टिन्छु, बाई बाई, जय नेपाल।